हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, मे महिना चाहिँ पपअप क्यामेरावालाको महिना रहेछ। विभिन्न कम्पनीहरूले चाहिँ पपअप क्यामेरा सेल्फी भएको चाहिँ मोबाइलहरूलाई चाहिँ मार्केटमा लिए। हुवावेले लिएर आयो, होनरको मोबाइल आइसकेको छ, यसै गरी वान प्लस सेभेनको चाहिँ एकदमै राम्रो मोबाइल आएको छ भनेपछि अहिले चाहिँ फाइनल्ली रियलमी कम्पनीले पनि आफ्नो रियलमी एक्सलाई चाहिँ चाइनामा लन्च गरिसकेको छ, जसमा पनि हामीले चाहिँ फुल्ली बेजललेस डिस्प्लेको साथमा पपअप क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, चाइनामा उनीहरूले चाहिँ दुईवटा मोबाइललाई लन्च गरेका छन्, रियलमी एक्स र रियलमी एक्स लाइटलाई। आज हामी यो दुईवटा मोबाइलको कन्फिगरेसनहरू र यसको मूल्य के कति छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, रियलमी कम्पनीले चाहिँ आफ्नो रियलमी एक्स र रियलमी एक्स लाइटलाई चाहिँ चाइनामा लन्च गरिसकेको छ। अब हामीले पहिला कुरा गरौँ रियलमी एक्स लाइटको। रियलमी एक्स लाइट चाहिँ जुन चाहिँ उनीहरूले इन्डियामा रियलमी 3 प्रोको नामबाट चाहिँ उनीहरूले लन्च गरेको थियो भनेपछि त्यही मोबाइललाई चाहिँ उनीहरूले चाइनामा चाहिँ रियलमी एक्स लाइटको नाम दिएर आज उनीहरूले चाहिँ चाइनिज भेरिएन्ट्स लन्च गरिसकेका छन्। र साथीहरू, यसको सम्पूर्ण कन्फिगरेसनहरू पनि सेम रहेको छ, जुन चाहिँ इन्डियामा रियलमी प्रोको नामबाट चाहिँ हामीले चिन्न सक्छौँ। र साथीहरू, रियलमी एक्स पपअप सेल्फीवाला क्यामेराको साथमा स्न्यापड्रागन 710 को प्रोसेसर र 4 GB RAM र 64 GB ROM भएको चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ स्टार्टिङ लेभलको चाहिँ मोबाइल छ, यसको प्राइस चाहिँ चाइनामा चाहिँ 1499 चाइनिज मुद्रा राखेका छन् भनेपछि यो चाहिँ अहिलेसम्मको चाहिँ एकदमै सस्तो मिड बजेट रेन्जको मोबाइल रहेको छ। यदि हामीले यसमा चाहिँ युएसए डलरमा कन्भर्ट गर्यो भने 220 डलरको चाहिँ यो चाहिँ मोबाइल रहेको छ। र रियलमी एक्सलाई चाहिँ आजको दिनसम्मको चाहिँ सबैभन्दा सस्तो पपअप क्यामेरा भएको र बजेटेड मोबाइलमा चाहिँ गनिन्छ। इन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ यो मोबाइलमा चाहिँ 48 मेगा पिक्सलको सोनीको सेन्सर चाहिँ हामीले देख्न सक्नेछौँ। भनेपछि साथीहरू, यो चाहिँ मोबाइल चाहिँ युनिक छ। यसको डिजाइनको कुरा गर्ने यो चाहिँ तिनवटा डिजाइनमा आउँछ, हेर्दाखेरि एकदमै राम्रो देखिएको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने भने 6.53 इन्चको FHD display हामीले देख्न सक्नेछौँ। स्न्यापड्रागन 710 को प्रोसेसरको साथमा हामीले यो मोबाइलको यदि रोम र ऱ्यामको कुरा गर्ने हो भने चाहिँ यसको ऱ्याम पनि हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन यिनीहरूको चाहिँ स्टार्टिङ छ 4 GB, त्यसै गरी 6 र 8 GB को ऱ्याममा हामीले देख्न सक्नेछौँ। भने चाहिँ यदि हामीले यसको रोमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ, 64 GB र 128 GB को स्टोरेजको साथमा। यदि हामीले यसको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3765 mAh ब्याट्रीको साथमा हामीले यसमा 20 वाटको वुक 3.0 को चार्जरलाई देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ आफ्नो मोबाइललाई चाहिँ फास्ट चार्ज गर्न सक्नेछौँ। रियलमी एक्समा चाहिँ हामीले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नेछौँ भनेपछि यसको पनि क्यामेराहरूमा चाहिँ एआई बेस्ड टेक्नोलोजीहरूलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। रियलमी एक्समा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा अरू नर्मल सेन्सरहरूलाई पनि हामीले देख्न सक्नेछौँ। यो मोबाइलमा तपाईँहरूले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन मेन क्यामेरा यिनीहरूको रहेको छ 48 मेगा पिक्सलको सोनीको सेन्सर भएको छ भनेपछि यसको एपेचर चाहिँ f1.7 रहेको छ। यसैको साथै यदि हामीले चाहिँ प्राइमेरी क्यामेराको कुरा गर्ने हो भने 5 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ भने जसको चाहिँ साथीहरू एपेचर चाहिँ f2.4 रहेको छ। यसैको साथीहरू, यदि हामीले यसको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ 16 मेगा पिक्सलको पप अप सेल्फीलाई देख्न सक्नेछौँ। यदि हामीले यसको एपेचरको कुरा गर्ने हो भने f2.0 को एपेचर रहेको छ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ कलर OS 6 लाई देख्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड 9.0 मा आधारित रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ यो मोबाइलको चाहिँ एबिलिटीको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ चाइनामा चाहिँ 20 मेबाट चाहिँ उनीहरूले सजिलो तरिकाले पर्चेस गर्न सक्छन् भनेपछि यदि हामी लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ अर्को महिनामा चाहिँ यो मोबाइल चाहिँ इन्डिया पनि लन्च हुने तयारी गरिरहेको छ। र साथीहरू, अहिलेसम्म हामीसँग चाहिँ कुनै पनि यस्तो लिक्स रुमरहरू छैन कि यो मोबाइल नेपालमा आउँछ या आउँदैन र आयो भने यो मोबाइल चाहिँ कहिलेसम्म आउँछ भन्ने बारेमा। र साथीहरू, नेपालमा त अझसम्म चाहिँ Realme 3 पनि आएको छैन, Realme 3 Pro अझ बाँकी छ। यसैको साथसाथै यो मोबाइल चाहिँ कहिले आउँछ यसको बारेमा हामीसँग अहिलेसम्म कुनै पनि अपडेट छैन। यदि हामीले त्यो अपडेटहरू पायौँ भने तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला नै हामीले अब इन्फर्मेसनहरूलाई पास गर्ने चाहिँ प्रयास गर्ने नै छौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग कुनै सल्लाह सोध्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। तपाईँलाई यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, साथीभाइसँग तपाईँले भिडियो सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक्निकल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।